तर यो 8 वर्षको दौरानमा एउटा विशेषता मलाई के लागिरहेछ भने, तपाईँलाई पनि यसको श्रेय जान्छ। मैले यसरी सोचेको थिइनँ कि नीर दाई, हाम्रो शम्भुजित बास्कोटा, सरोजजी, टार्जनसँग एउटै टेबलमा बसेर 8 वर्षको अन्तरालमा मैले गरेको चलचित्रको चाहिँ नि हामी बसेर छलफल गर्छौँ भनेर। यो चाहिँ नि एउटा होइन एउटा बेग्लै किसिमको चाहिँ नि आनन्द फिल भइरहेछ। र अझ नीर दाई र शम्भुजित त दुईजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसलाई मैले आफू कला क्षेत्रमा लाग्नुभन्दा अगाडिदेखि नै चिनिरहेको व्यक्तिहरू हो। यदि मैले कला क्षेत्रमा लाग्नुभन्दा अगाडि यो हाम्रो क्षेत्रमा कसैसितबाट परिचित थिएँ भने त्यो नीर दाई र शम्भुजित बास्कोटा हो। किनकि उहाँहरू चाहिँ नि त्यो कलाको किडा उहाँहरूलाई मभन्दा धेरै अगाडिदेखि नै थियो। अब नीर दाई त अब उमेरले पनि सिनियर भइबक्स्यो, शम्भुजितलाई धेरै सिनियर नभनौँ, फेरि शम्भुजित अलिकति तर सिनियर पनि सिनियरै हो पनि 2-4 वर्षले। तर त्यही हुँदाहुँदै पनि हामी साथी पनि हौँ बाल्यकालमा।
तर हामी साथी पनि हो नि।
मेरो सम्पूर्ण परिवार, फेरि दुवैजनालाई मैले चिनेको मैले मात्रै होइन, दुवैजनाले मेरो सम्पूर्ण परिवारलाई चिनेको छ, मैले उहाँको परिवारलाई चिनेको छु होइन। नीर दाईले मैले आफ्नो बुवासँग सङ्गत गरेको भन्दा बढी उहाँले सङ्गत गर्नुभयो। मेरो त बिचमा कम्युनिकेसन ग्याप पनि थियो। शम्भुजितले पनि मेरो दिदीहरू सबैजनासँग चाहिँ चिनेको छ। अब मेरो दिदीहरू पढ्ने स्कुलमा त सँगै पनि पढेको छ, मेरो दिदीको भिनाजु समेतको पनि साथी हो।
यो अब सँगै पढेको हो, यो साथी हो।
त्यसकारण त्यहाँसम्मको छ हाम्रो सम्बन्ध। अनि अब नेपाली फिल्ममा एक हिसाबले भन्ने हो भने पहिलो प्रेरणाको स्रोत चाहिँ नीर दाई नै हुनुहुन्थ्यो। मैले जब कलाकारितामा लाग्ने निदो गरेँ यहाँ, विशेष गरिकन नेपालमै, किनकि के हुन्छ भने कलाकार बन्नको लागि अब सरोजीलाई पनि त्यही होला, अब म हिरो बन्न चाहन्छु भन्यो भने कहाँ जाने त होइन?
कसलाई हेर्ने हो?
बरु म आर्मीमा जान चाहन्छु भने पनि कहीँ न कहीँ जाने ठाउँ छ, ढोका ढोका भने, पुलिसमा जान्छु भने पनि छ, प्रशासनमा जान्छु भने यहाँ घर भने, ब्याङ्कमा जान्छु भने त्यहाँ, म हिरो बन्न जान्छु भने पनि कुन ढोका ढोका ढोकाउनु जाने होइन? अहिले पनि सरोजजीलाई मलाई पनि त्यस्तै हुन्छ, कसैले आएर दाइ म हिरो बन्छु कहाँ जाउँ भन्यो भने तपाईँले कहाँ जानु होइन?
We don't have answer.
अब मेरो पनि त्यही अनुभव थियो क्या सुरुमा। अब एक्टिङ गर्ने इच्छा छ, चलचित्रमा काम गर्ने इच्छा छ, एक त पर्याप्त चलचित्रहरू बन्दैन थियो।
त्यति बेला झनै गाह्रो थियो होला हजुर।
अनि त्यसको सबभन्दा मलाई अब सल्लाह दिने या त्यसको बारेमा केही अलिकति जानकारी दिने व्यक्ति भनेको नीर दाई हुनुहुन्थ्यो।
त्यति बेला इन्स्टिच्युट पनि छैन।
र नीर दाईलाई एकचोटि मैले सोधेको पनि थिएँ होइन, चलचित्रमा आउनुभन्दा अगाडि पनि मैले पनि उहाँलाई। त्यस कारण आज यो नरसिंहले यो माहौल जुडाइदिएको छ कि।